साँच्चै रहेछ नि बाबा हैन? खुच्चिङ पर्यो तिमीहरूलाई। ल कसको फोन आएको थियो अघि? ल नढाँटी भन्छ यहाँ सबैले, ऊ त्यसैले गरी भनिराखेको थियो यहाँ।
नै, फोन कसैको आएन, म ड्युटी छ 2 बजीदेखि, म सुत्न लागेको।
ए देख्यौ त, देख्यौ भेट्यौ, खुच्चिङ पर्यो। कुरा गर्थ्यौ अहिले कुरा काट्ने कुरौटेहरू, अहिले कुरा काटेर यहाँ कस्तो गरिराखेको थिए।
कसैले फोन गरेको होइन, म निद्रा छ, म ड्युटी छ 2 बजीदेखि सुत्न लागेको म।
2 बजे फोन गर्ने होइन गर्नु। म पनि सुत्छु अब लाइभ काटेर 2 बजे, म ठ्याक्कै 2 बजे अलार्म राखेर सुत्छु। ल बाबा, मलाई त यहाँ त थोरै गाली गरेका होइनन् हौ मान्छेले, कुरा काटेका हौ। त्यसैको फोन आएर लगी लगी भनेको हजुर त्यहीसँग जाने हो र?
को त्यही भनेको?
त्यही नाम जोडिए कि के? म नाम लिन्न, त्यहीसँग जाने हो र बाबा?
के छ त अहिले? तिनजना बसेर मिलेर बस्छ नि त तिनजना।
को म गर्ने कान्छी आइसक्यो, म गर्ने कान्छी म सावित्रा हो, अरू कोही पनि होइन। तिनजना
को मगर्नी कान्छी भनेको चाहिँ फेरि?
यहाँ छ एकजना म गर्ने कान्छी आइज त यहाँ जोइनमा। हामी तिनजना चाहिँ मिल्ने, फेरि अरू त नमिल्ने।
ए बाबा,
म त ती थिचेर चिमटेर मारिदिन्छु अरूलाई त। कुरा बुझ्या हो कि नै
ल सुत्छु म अहिले 2 बजे कल गर्छु, 2 बजे।
केटा हो? देख्यौ, दुश्मन हेरेको हेरै हामी बाबालाई लगेको लगै, दुश्मन हेरेको हेरै हाम्रो बाबा हामी उता लगेको लगे। लु जानु जानु, सुत्नु जानु, म पनि लाइभ इन गर्छु। अब मिनाको नाम यहाँ कसैले नलिए है, बाबा मेरो हो भनेर भनिसके हो कि होइन भन्छु त? ऊ देखिस् देखिस् भेटिस्? मलाई त कम्ता रिस उठाएको होइन त अघि त कुरा काटे कुरौटेहरू।
ल चुप लाएर बस
चुप लाग, म एउटा कुरा सोध्छु यहाँ, एउटा कुरा सोध्छु अनि जानु ल।
के सोध्नु हौ?
मेरो बाबा हो कि होइन तपाईँ भन्नु पहिला।
बाबा त मेरो एउटा छोरा छ, एउटा छोरी छ, त्यसको बाबा हो। अनि कसको बाबा हुन्छ हौ?
छोराछोरीको बाबा अनि आमाको नि बाबा हुँदैन त। मैले मायाले बाबा भनेपछि अनि इन्टरनेसनल बाबा हो कि होइन भन्नु। अब कुरा बङ्ग्या भने फेरि यहीँबाट गोली हान्छु म।
आमाको अनि आमाको नि बाबा हुन्छ त नि।
अनि छोराछोरीको बाबालाई आमाले पनि बाबा नै भन्छन् त, ए पोइ भनेर बोलाउँछन् त।
बुढो बुढो भन्नु पर्यो, बुढो।
बुढो अनि कसको बुढो ल भन्छ? मेरो बुढो हो कि होइन?
त्यो मेरो बुढो हो।
देखिस्, देखिसक्यो, भेटिस् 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 त। अब जा भन्न कुरौटेहरू जा, लु जानु सुत्नु जानु जानु काटेर जानु सुत्नु सुत्नु, ड्युटी 2 बज्दै गाह्रो हुन्छ, सुत्नु जानु। म पनि लाइभ इन गर्छु।
लाइभ गर।
ल ल ल इन गर्छु। भेटिस् देखिस् पावर देख्यौ के को पावर कति भन्ने कुरा आइमाई मान्छेलाई धेरै हल्कामा लिनु हुँदैन नि नानी हो। देख्यौ बाबा त हामी फर्लक्कै फर्काइन्छौँ फेरि। छोरी मान्छेलाई कहिले कमजोर नसोच्नु, पासा कतिखेर कहाँनिर पल्टिन्छ भन्ने कुरा। जुम्रा परेको छ क्या, भोलि काठमाडौँ गयो भने बाबालाई जुम्रा हेर्न लाउनु पर्यो, छतमा बसेर बाबालाई जुम्रा, घाममा बसेर जुम्रा हेर्न लाउनु पर्यो। कति चिला छ कपाल, कमेन्ट कसले कति आउँछ। भोलि मेरो बाबालाई म जुम्रा हेर्न लाउँछु लाइभमा, जुम्रा चट्ट बाबा जुम्रा हेर्नु मेरो हेर्नु त भनेर। बुझ्यो, मेरो बाबाले जुम्रा पनि हेरिदिने हो। तिम्रो रिस गरेर हुन्छ भेटिस् खाइस्। अब म गएँ ल साथी हो, ल सुत्नु पर्दैन, 2 बजे फेरि फोन आउँछ, यहाँ उठ्नुपर्छ, म सुत्छु अब। 2 बजे फोन उठेन भने फेरि यहाँ बाबाले फेरि ए नट्टाउ नपठाऊ यहाँ, खोसाको छैन नि, आफ्नो खुसीले हो बाबा आउने। बाबा कोसँग खुसी त्यहीसँग बस्ने हो, अरूलाई बाल भयो।
मिनाले भुटानमा कपाल चिलाएको जस्तो छ, कस्तो दह्रो छ यार कपाल त मेरो त, आमामा कम दह्रो कपाल छ, हात पनि पर्न पाउँदैन। यहाँ जुम्रा हेर्ने भनेको भरत बाबाले हो मेरो कपालको, यो कपाल छुने भनेको भरत बाबाले, अरू कसैले छुन सक्दैन। म गर्ने बुढा आएको बेला चाहिँ कहाँ मरी मरी। बाबा अब लाइनमा ल्याउँछु म, इन्टरनेसनल बाबालाई म लाइनमा ल्याउँछु। ए भाताङ भुतुङ हुन दिन्छु भनेको होला, देखिस्। जो मान्छे समुद्रमा डुब्छु भनेर हाम फाल्छ नि, त्यसले स्विमिङ गर्न जानेर मात्रै समुद्रमा हाम फाल्छ नि केटाकेटी हो। जो मान्छेले समुद्रमा हाम फाल्छु भनेर सोचेर जान्छ, मर्छु भनेर हाम फाल्ने त मर्छ होइन, तर समुद्रमा हाम फालिसके पछाडि स्विमिङ गर्न आउनु पर्यो कि यसरी स्विमिङ। जब स्विमिङ गर्न आउँछ भनेदेखि जस्तो सुकै समुद्रमा पनि हाम फाल्न सकिन्छ। बेस्ट अफ लक तिमीहरूलाई पनि यत्रो बेरसम्म हेरिदियौ, बाबालाई कुरेर बसिदियौ, एकचोटि लाइभ इन्ड गरी गरी म बाबा बोलाउन गएँ, त्यत्रो दुःख कष्ट गरिदियौ, हेरेर बसिदियौ होइन है। ल गुड नाइट, गुट्टु मुट्टु नाइट सबैजनालाई। म अब उता बाबासँग कोप्चामा कुरा गर्न जान्छु एकछिन, तिमीहरू चाहिँ लाइभ हेरे हेर नहेरे नहेर बाल भयो मलाई, मैले बाबा पाइहालेँ, तिमीहरूले लाइभमा हेर्ने हेर नहेरे नहेर मलाई बाल मतलब छैन। हजुर कति बजे आउनुहुन्छ लाइभ अरे? अब मलाई बाबाले लाइभ आउनु दियो भने दिन्छु, नभए अब तिमीहरूलाई प्रमाण चाहिएको थियो, प्रमाण लत्त देखाइदिइहालेँ। अब चुप लाएर बस न तिमीहरू, के खसखस पर्या त। अब बाबा कता जानुभयो, रानी कता गई भनेर सोध्दैन, बाबा जता जता रानी त्यता त्यता, रानी जता जता बाबा त्यता त्यता, त्यही सोच्नु ल परान। अयो मरे गाह्रो भयो, कुर्सीमा बसे थोरै बेर भएन। अनि जान्न त म अस्ट्रेलिया पुगो बाबा भने त अस्ट्रेलिया पुग्ने मान्छे त मलाई केटिएम काठमाडौँ कति ठुलो कुरा हो र, कति टाढा हो र है। ओइ म गर्ने बाबालाई दुईचोटि लाइभमा ल्याएर अनि मैले पठाएको हो, थुक्क त्यतिखेर बाँडफाँड गर्ने बेला चाहिँ भागिहाल्दै रहेछौ। अब के गर्नु, बस्नु न एकछिन लाइभमा रानी सिसर।
को गलत टाइममा आउनु भएछ त बाबा? मेरो म्याडमले बोलाएको बेलामै बाबा आउनु भएछ। लौ न फेरि एकचोटि, म त बाबाको बोली नसुनी सुत्नै सक्दिनँ आज।
ल एकचोटि आएर सपना बाबा आएर जानुभयो त, दुई एकचोटि आउनुभयो अनि जानुभयो, अनि फेरि फोन गरेर फेरि आउने नआउने भनेको आउँछु आउँछु भनेर आएर यहाँ कसको बाबा हो कसको बुढो, बाबा नभन्नु अरे बुढा भन्नु रे। देख्यौ त्यत्रो अधिकार दिने मान्छे कहीँ पाइन्छ संसारमा? तिमीहरूले पाएको छौ?
आरबी फेरि बोलाउनु पर्यो, मैले चाहिँ के भन्ने भनेर सोध्नु पर्यो
म गर्ने भनेको को म गर्ने फेरि भने त।
त्यसलाई। हैजा म कान्छी हो भने चाहिँ कस्तो बिर्सेछ त।
अनि तिनजना मिलेर बस्ने भन्दै थियो, म गर्ने म सावित्री मिलेर बस्ने हो, अरू बस्दैनन् मिलेर, चिमटेरै मारिदिन्छु भनेको ल अरे। मैले कुरा राखिदिएको छु है अफरमा।
बाबालाई बोल कसम म त आज बाबासँग बोलेर मात्रै सुत्ने हो के।
अब आउँदैन बिचरा, 2 बजे ड्युटी छ, उठ्नुपर्छ, मातेर पनि झुप्प भइरहेछ, मत्त निन्द्रा लागिरहेछ, सुत्छ राति उठेर अनि मात्रै नि। अब राति लाइभ आउँछु 2 बजे, तिमीहरू नसुती बस्ने भए बस।
त्यसो भए आरबी यसो भनिदिनु कि कल गरेर, भरे मगर्ने उता उता लाइभमा भयो भने गएर छाडा नबोलिकन मेरो बुढी भन्दै बस्ने त्यहाँ मगर्नेलाई मैले बाँडेको छु भन्नु ल।
ल मैले अघि यहाँ सोध्नु त सबैलाई भनिदिएको, म गर्ने म सावित्री तिनजना हो, तिनजना मिलेर बस अरे कि भैँसीलाई भनेको होला एकजना चाहिँ होइन, अनि म गर्ने म सावित्रा मात्रै हो तिनजना भनेको। ल ल ल बाबा के भनेको, बाबा नभन बुढा भन अरे।
आमा बुढा त फेरि अलि नमिल्ला नि त, बुढा भएकै छैन, हामीले छेउ टुप्पा गन्धै पाएको छैन, बुढा त अलि नभनी।
होइन अब बुढा नै भन भनिसकेपछि, बुढा नै भन भनिसकेपछि भन्ने नि, किन नभन्नु? उसैले आएर बुढा भन भनेपछि हामी के बुढा लिएर बसेको मान्छे हो र सिङ्गल हो भनिदिन्छौँ, बाले फरेर बुढा भनिदिने के भयो र?
अनि आरबीलाई त अनुमति आएछ बुढा भन्ने, अनि मगर्नीलाई त अलि आइपुगेको छैन नि त। अनि
सावित्री बिचरा, सावित्रीलाई चाहिँ गाह्रो नबनाई मगर्नी, हामीले गाह्रो बनाउनु हुँदैन बिचरालाई।
म त सावित्रीलाई कति माया गर्छु भन्दैछु त, म मिलेर बस्छु भनेर।
सावित्रीलाई मिलेर बसेर हुँदैन, सावित्रीलाई त पुरा खान हिरोनी बनाउनु पर्छ हामीले, कुरा बुझ्यौ? पुरा हिरोनी बनाउने, पुरा हट सेक्सी बडी हुने हिसाबले लुगा अनि बडी यसो जिम गर्न लाने
अब यसो लगाएर पार्लर लगेर दिने कहाँ जिम गर्न लानु हो त्यो लुतेन लुतेछ सावित्रीबाट मासु र भात खसीको मासु दिने दिने खुवाउनु
खुवाउनु पर्छ क्या। टन्न काजु किसमिस बदाम दुध हालेर टन्न सावित्रीलाई दुई भएर एकदम भिआइपी खाना खुवाउनु पर्छ। सावित्री टन्न मोटाउँछ अनि त्यसपछि जिम लाने बडी बिल्डर बन्ने, त्यसपछि अनि भरत बाबाले मेरै बुढीसँग बस्छु भने नै तिमी अब बस ल मिलेर भनेर अनि हामी अर्को बाबा खोज्नुपर्छ बरु,
हो। मैले नि त्यही सोचेको हो के सावित्रीलाई मिलायो भने हामी बाबा भनेर बुढा भनेर मिलायो भने हामी अर्को बाबा खोज्नु।
त्यसै गर्ने भन्ने सोच्दैछु।
मेरो त बाबा छ कि अलरेडी नै भए पनि म अर्कालाई मिलाउनुको लागि नि म बाबा बुढा भन्न तयार छु के।
हो त्यसो गर्ने एकदम। बाबा चाहिँ लास्टमा बाबा चाहिँ सावित्रीलाई मिलाइदिनुपर्छ।
अनि सावित्री
सावित्रीलाई यस्तो हिरोनी बनाइदिनु पर्छ कि बाबाको आँखा कतै आमातिर नजाओस् के।
अनि भरत बाबाको अनि कसैको तुनामुना नलागोस्, यति ठुलो ठुलो त्यो जन्तर लगाइदिनु पर्छ भरत बाबालाई र सावित्रीलाई।
म त पर्सि काठमाडौँ जान द्याउनु यत्रो भोटे ताल चाहिँ यहाँ झुन्ड्याइदिन्छु अनि कन्दनीमा यत्रो गाँठोमा फुकेर चामल पैसा के के दिन्छन् सबै झुन्ड्याइदिन्छु म त।
ल
कन्दनी बनाएर झुन्ड्याइदिन्छु यत्रो पोको।
देविका welcome छ है।
त्यति नगरी भए छैन, कता फेरि आल बस्न जान्छन् के टुङ्गो।
आल पनि फेरि गतिलै आल फेला पारेका छन् भरत।
सावित्री हेर सावित्री म भने तिमी त जेठी भइहाल्यौ नि, रानी भइहाल्यौ, तिमीलाई त हामी त कस्तो हिरोनी बनाउँछौ म गर्ने र म भरे हिरोनी पिर नगर ल।
सावित्री नरिसाउनु ल, हामी
सावित्री पनि आइपुग्यो।
चिन्ता नगर्नु, मेरो बुढाको पछि फेरि यो ल।
दिदी पो त हामीले त दिदी भन्नुपर्छ, उनीहरू त कान्छी भए पनि सावित्री त दिदी हो,
सावित्री दिदी नरिसाउनु ल, हामी तपाईँलाई राम्री बनाउँछौँ।
दिदी भन्नुपर्छ, दिदी सावित्री दिदी भन्नुपर्छ।
अनि
नन्द ओइ म गर्ने देविका पनि आइपुगे, नन्द पनि आइपुग्यो अरे, आइपुग्नु भयो नन्द पनि।
सावित्री दिदी माथि आउनु न, तपाईँलाई काजु बदाम खुवाएर पार्लर लगेर राम्री बनाएर भरत बाबाको दायाँ
ओइ नआएर अहिले बाबाले फेरि किन तानिस्, नानीहरूको इक्जाम छ भने कराउँछन्, नआऊ नआऊ सावित्री नआऊ नआऊ, सावित्रीलाई नतान्ने के, सावित्री नानीहरूको इक्जाम छ, रिसाउँछ बाबा फेरि।
इक्जाम छ। ल ल छ दिदी, सावित्री दिदी राम्रोसँग पढाउनु ल छोरीहरूलाई, हामी जसरी भए नि बाबाले ल्याउँछौँ हामी।
बाबा त जसरी पनि आहालबाट निकालेर पुरा सफा गरेर तेल लगाएर चटक्क पारेर टलक्क टल्काएर ल्याउँछौँ, के पिर गर्या हामी। यो अभियानमा बाबा बचाउ अभियानमा युद्धमा निस्किसक्यौँ, अब हामी पछि हट्नेवाला छैनौँ, होइन मगर्नी?
अनि हामी फेरि त्यहाँ हामी प्रकाश भुजेलकोमा लगेर ठुलो कुच्चाले झारफुक नगरेसम्म त्यहाँ आउन दिने होइन नि। फेरि मक्ख परेर फेरि त्यहाँ मेरो बुढी भन्दै आउँदाखेरि मक्ख पर्ने होइन नि सावित्री दिदी। फेरि